बिहानको टाइममा चाहिँ आजभोलि पुरा पाठ लाग्छ। यस्तो मौसममा केटाकेटीलाई स्कुल पठाउन चाहिँ एकदमै गाह्रो पर्छ। फेरि यस्तो मौसम हुँदाखेरि चाहिँ नि टाइम गएकै थाहा लाग्दैन। आज चाहिँ मेरो छोरीको स्कुलै लेट भइसकेको रहेछ। छोरी पुग्दा प्रेयर हुँदै रहेछ। छोरीलाई स्कुल पुऱ्याएर आएँ, आउँदाखेरि दोकानमा पसेँ। त्यो त म सधैँ पस्छु, त्यो पनि दालमुट लिन भनेर। यो चाहिँ मेरो फेभरेट हो। घरमा आएर सबैको लागि भनेर चाय बनाउन थालेँ। यता चाहिँ म अद्रक देखाउँदै थिएँ। अद्रक नहालिकन चाहिँ चिया मिठो लाग्दैन, त्यो पनि दुध चिया। यता म खुसबु लिँदै थिएँ। मलाई चाहिँ अद्रक हालेरै बनाएको चाय मनपर्छ। र चायहरू पिसकेको बादमा म पुगेँ बारीमा। मलाई मन नपर्ने सब्जी हो यो सिबी, र पनि टिपेँ। त्यसपछि टिप्न थालेँ यता प्याजका पत्ता। प्याजको पत्ताहरू हेर्नु कति राम्रोसँगले भएको छ। यता कोपी छ, त्यसपछि यता प्याज लसुन सबै थोकै लगाउनु भएको छ बारीमा। यता चाहिँ हाम्रो घरको फुलकोपी र यता चाहिँ यो सुपको साग पनि मलाई मन पर्दैन। आज चाहिँ मलाई मन नपर्ने नपर्ने म सब्जीहरू बनाउँदैछु। साग काट्दै गर्दा को आए जस्तै लाग्यो। पाहुना आइपुग्नु भएको रहेछ र पाहुनाको लागि भनेर चाय बनाउन थालेँ। र यता चाय बनाउन थालेर चाय पनि दिन गएँ। सुप र आलु पनि यता रेडी हुन आँटिसकेको छ। मम्मीलाई सुप चाहिँ साह्रै मनपर्छ। भातमै आलु हालिदिएकी थिएँ, छोरीलाई आलुदम बनाइदिन्छु भनेर। मेरो छोरीलाई आलुदम चाहिँ साह्रै नै मनपर्छ। स्कुलबाट आएर आज एकदमै खुसी हुने भइन्। आज चाहिँ मैले सबैको खुसीको ख्याल राखेको छु। सबैलाई मनपर्ने चिजहरू बनाइदिएकी छु। सबैको खुसीको ख्याल राख्दा राख्दै कहिले कहिले आफ्नो खुसी नै बिर्सिन्छ। यस्तै होला सायद एउटी बुहारीको जिन्दगी जस्तो लाग्छ। सबै थोक कामधन्दाहरू गरिसकेर भित्र आएर हातमा बडी लोसन लगाएर भिडियो एडिट गर्न भनेर बसेकी थिएँ। त्यति बिचमै घरमा पाहुना आउनु भएछ र यता मैले पाहुनालाई चाय साय पकाएर दिएँ र पाहुना बिदा गरेँ। अब भिडियो एडिट गरौँ कि नगरौँ जस्तो लागेको थियो। त्यस्तै हो, टाइम मजाले मिलाउनै सक्दिनँ गाइस, र पनि अब के गर्नु, भिडियो एडिटहरू त गर्नै पर्यो। सो हुन्छ गाइस, आजको भ्लग यति नै, बाई।